संघ र प्रदेशसभा निर्वाचन अघि कंग्रेससँगको सत्ता गठबन्धन नतोड्ने माओवादी केन्द्रको निर्णय। एमाले वाम पार्टीबीच भएको चुनावी तालमेलको सहमति अक्षरशः पालना गर्ने। नेपालसँगका साना ठूला विभिन्न 70वटा नाका नियमन गर्ने विषय भारतले इपिजी बैठक मार्फत उठायो। स्थलगत समेत अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्नेमा जोड। भारतीय प्रहरीको नियन्त्रणमा रहेका सप्तरी तिलाठीका सीमा रक्षक देवनारायण र छोरा अजय एक सातापछि साधारण तारिकमा रिहा। साउदी अरबलाई आधुनिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली बिक्री गर्ने सम्झौता अमेरिकाद्वारा अनुमोदन। राष्ट्रिय सुरक्षा र विदेशी नीति प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा। र एएफसी फुटसल च्याम्पियनसिप 2018 को छनौट प्रतियोगिताका लागि 14 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। प्रतियोगिता आगामी शुक्रबार इरानमा सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र हिमविक्रम। समाचार अब विस्तारमा।
माओवादी केन्द्रले संघ र प्रदेशसभा निर्वाचन अघि कंग्रेससँगको सत्ता गठबन्धन नतोड्ने निर्णय गरेको छ। सत्ता नेतृत्वकर्ता नेपाली कंग्रेसले सरकार गठनका समय भएको 3 बुँदे सहमति माओवादी केन्द्रले तोडेको ठहर गरेको एक दिनपछि आज बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले सरकार परिवर्तनको खेलमा नलाग्ने निर्णय गरेको हो। वर्तमान सरकार प्रदेश र प्रतिनिधि सभा निर्वाचन गर्ने उद्देश्यसहित गठन भएकाले चुनावी प्रक्रिया बिथोलिने गरी कुनै पनि कदम नचाल्ने निर्णय गरेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउबासँग हिजो साँझ भएको छलफलबारे जानकारी गराउनु भएको थियो। संसदीय दलको आजको बैठकले पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीको कामलाई प्रभावकारी बनाउन निर्देशन दिएको नेता सापकोटाले जानकारी दिनुभयो। यसैबीच माओवादी केन्द्रले पछिल्लो राजनीतिक अवस्था र भावी कार्यदिशा, एमालेसँगको चुनावी तालमेल, निर्वाचन लगायत विषयमा प्रदेश इन्चार्ज सहित अगुवा कार्यकर्तालाई प्रशिक्षण दिएको छ। वामपन्थी एकीकरणपछि उत्पन्न अवस्थाबारे जानकारी दिने उद्देश्यले राजधानीमा आज आयोजना गरिएको राजनैतिक प्रशिक्षणमा अध्यक्ष दाहाल, नेताहरू नारायण काजी श्रेष्ठ र रामबहादुर थापाले वाम गठबन्धनको औचित्य र चुनावी तालमेलको उद्देश्यबारे जानकारी गराउनु भएको थियो। प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले वाम एकता कुनै दल र संगठन विरुद्ध नभएको स्पष्ट पार्दै जनता र समाजवाद केन्द्रित रहने बताउनु भएको थियो। एमाले र नयाँ शक्तिबीचको चुनावी तालमेलपछि गाउँ तहसम्म एक प्रकारको तरंग सृजना भएको बताउँदै प्रदेश तथा प्रवास इन्चार्जहरूले अकस्मात आएको सो निर्णयबारे स्पष्ट पार्न आवश्यक रहेको बताएका थिए। बैठकमा उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले सरकारमा पार्टीको भूमिका र प्रभावकारिताबारे ब्रिफिङ गर्नुभएको नेता सापकोटाले जानकारी दिनुभयो।
यसैबीच बिहान बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी नेपाली कंग्रेस नेतृत्वको सरकार ढाल्ने पक्षमा नरहेको बताउनु भएको थियो। यद्यपि प्रधानमन्त्री एवं नेपाली कंग्रेसले सरकार छाड्न भने आफूहरू तयार रहेको उहाँको भनाइ थियो। वाम गठबन्धन र पार्टी एकता फरक विषय भएको बताउँदै अध्यक्ष दाहालले सरकार संविधान कार्यान्वयन गराउने लक्ष्यका साथ गठन भएकाले सरकार परिवर्तनको खेलमा नलाग्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, यसको ध्येय आगामी मङ्सिरमा प्रतिनिधि सभा र संघीय संसदको निर्वाचन गराउनेमा छ। हामी निर्वाचन सफल बनाउन चाहन्छौँ। वाम एकता इतिहास र राष्ट्रिय दायित्व पूरा गर्नका लागि भएको बताउँदै अध्यक्ष दाहालले भन्नुभयो, यसले सरकारलाई कुनै असर गर्दैन। हामी सरकार ढालेर निर्वाचन प्रभावित गर्न चाहँदैनौँ, तर प्रधानमन्त्री र नेपाली कंग्रेसले सरकार छाड्नुपर्छ भने हामी छोड्न तयार छौँ। हाम्रो एकमात्र चाहना तोकिएको मितिमा चुनाव होस् भन्ने हो। संसदीय दलका नेता समेत रहेका दाहालले एमाले नयाँ शक्तिसँग एकताको सैद्धान्तिक सहमति भए पनि वैचारिक रूपमा एकता कायम गर्न बाँकी रहेको जानकारी दिनुभएको थियो। बैठकमा केही सांसदले सैद्धान्तिक विषयमा एकरूपता कायम नगरी एमालेसँग एकता गरी हाल्नु पर्नाको कारणबारे अध्यक्ष दाहालसँग जिज्ञासा राखेका थिए। हतारमा गरिएको एकताले माओवादीको पहिचान गुम्नेतर्फ सचेत गराउँदै उनीहरूले आगामी दिनमा समस्या नल्याउने गरी एकताको दस्तावेज तयार गर्न सुझाएका छन्। जवाफमा अध्यक्ष दाहालले शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्ने लक्ष्यका साथ एकतामा सहमति भएकाले कुनै पनि दुविधा नराख्न आग्रह सांसदहरूलाई गर्नुभएको थियो।
नेकपा एमाले माओवादी केन्द्र र नयाँ शक्तिसँग गत मंगलबार भएको चुनावी तालमेलको सहमति अक्षरशः पालना गर्ने निर्णय गरेको छ। राजधानीको धुमाराई स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको स्थायी समिति बैठकले चुनावी तालमेल तथा पार्टी एकताका लागि भएका सहमति अक्षरशः पालना गर्ने निर्णय गरेको हो। बैठकले पार्टी एकता संयोजन समिति, साझा घोषणापत्र मस्यौदा कार्यदल र कार्यदल र दलहरूबीच निर्वाचन क्षेत्र बाँडफाँड कार्यदललाई छिटो काम सम्पन्न गर्न निर्देशन दिएको पार्टी सचिव प्रदीप गेवालीले सञ्चारकर्मीलाई जानकारी दिनुभयो। एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौट गर्दा 2070 सालमा भएको संविधान सभा र स्थानीय तह निर्वाचनको नतिजालाई आधार मान्ने निर्णय समेत गरेको छ। यी निर्वाचनको नतिजालाई आधार मानेर उम्मेद्वार छनौट गर्दा गठबन्धनमा कुनै समस्या नहुने सचिव गेवालीको भनाइ छ। उहाँले वाम गठबन्धन कुनै दलप्रति लक्षित नरहेको भन्दै कोही पनि नडराउन बताउनुभयो। कंग्रेसका केही नेताले वाम गठबन्धनलाई अधिनायकवादतर्फ उन्मुख र लोकतन्त्रको खतरा भनेर गरेको टिप्पणीले आफूहरूलाई आश्चर्यचकित बनाएको उहाँको भनाइ थियो। यस्तै चितवन जिल्ला समन्वय समितिको निर्वाचनका लागि एमालेका तर्फबाट प्रमुखमा कृष्ण कुमार डल्लाकोटी र उपप्रमुखमा मुना कुमारी श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय समेत गरेको गेवालीले बताउनुभयो।
लोकतान्त्रिक गठबन्धन निर्माणमा कंग्रेस नेतृत्वको कार्यदलमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वामपन्थी गठबन्धनसँग समेत समानान्तर रूपमा छलफल अघि बढाएको छ। पार्टी विभाजनपछि सरकारको नेतृत्वकर्ता दल कंग्रेससँग असन्तुष्टि देखिँदै आएको राप्रपाले वामपन्थी गठबन्धनसँग समेत चुनावी तालमेल गर्ने विषयमा गृह कार्य थालेको छ। सुरुवाती चरणमा एमाले माओवादी केन्द्रले सहकारीका लागि चासो नदेखाएको भन्दै लोकतान्त्रिक गठबन्धनमा आबद्ध भएको राप्रपा आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि वामपन्थी प्रगतिशील समूहसँग सहकार्य गर्न सकारात्मक देखिएको छ। राजनैतिक ध्रुवीकरण बढ्दै जाँदा राप्रपा अध्यक्ष कमल थापाले वामपन्थी गठबन्धन अन्तर्गत एमाले अध्यक्ष केपी ओलीसँग भेटेर चुनावी तालमेलका विषयमा छलफल अघि बढाउनु भएको हो। सत्ता नेतृत्वकर्ता दल कंग्रेस समेत अधिकतम दललाई समावेश गर्दै लोकतान्त्रिक गठबन्धन निर्माणमा सक्रिय देखिएपछि वामपन्थी गठबन्धन समेत प्रतिपक्षमा रहेका दलहरूलाई समेट्दै वृहत गठबन्धनको तयारीमा छ। यसअघि राप्रपाले लोकतान्त्रिक गठबन्धन निर्माणका लागि भन्दै कंग्रेस नेतृत्वको कार्यदलमा उपाध्यक्ष बुद्धिमान तामाङलाई सदस्यका रूपमा पठाइसकेको छ। राप्रपाका एक नेताका अनुसार वामपन्थी गठबन्धनसँग छलफल चलिरहेको स्वीकार्दै भोलिसम्ममा सो विषयमा टुङ्गो लाग्ने जानकारी दिएका छन्।
कंग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन बनाउने प्रयासमा जुटेका 6 दल सम्मिलित कार्यदलको बैठक बसिरहेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा निर्वाचन क्षेत्र बाँडफाँडको विषयमा छलफल भइरहेको कार्यदलमा सहभागी एक सदस्यले जानकारी दिए। यसअघि हिजो दुई चरणमा बसेको कार्यदल बैठकमा पनि सोही विषयमाथि छलफल भएको थियो। सत्ता नेतृत्वकर्ता दल कंग्रेस सहित 6 दल आबद्ध कार्यदलले सीटको बाँडफाँडका आधारमा मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा जुट्ने तयारी तीव्र बनाएको छ। सीट बाँडफाँडका विषयमा एक चरणको छलफल सकेपछि शीर्ष तहमा बैठक बसेर टुङ्गो लगाइने बताइएको छ। कंग्रेस नेतृत्वमा गठित लोकतान्त्रिक गठबन्धनमा संघीय समाजवादी फोरम नेपाल, राष्ट्रिय जनता पार्टी, राप्रपा, राप्रपा प्रजातान्त्रिक र नेपाल लोकतान्त्रिक फोरम आबद्ध छन्।
भारतीय प्रहरीको हिरासतमा रहेका सप्तरी तिलाठीका सीमारक्षक देवनारायण यादव र उनका छोरा अजय एक सातापछि रिहा भएका छन्। भारतको बिहारको सुपौल जिल्ला अन्तर्गतको वीरपुर अदालतका सहायक न्यायाधीश अभिषेक कुमार रञ्जनको इजलासले देवनारायण र उनका छोरालाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। सप्तरीका प्रहरी प्रमुख एसपी मुकेश सिंहले यादवका आफन्तले उनी रिहा भएको जानकारी गराएको बताउनु भएको छ। यादवलाई दुईजना भारतीयको जमानीमा रिहा गरिएको हो। त्यसअघि अपहरण गरिएकी भनिएकी ज्योति कुमारीले दिएको बयानका आधारमा अदालतले यादव द्वयलाई थप हिरासतमा राख्नु नपर्ने भन्दै रिहा गर्न आदेश दिएको हो। रिहा भएको 35 दिनपछि यादव द्वयलाई पुनः अदालतमा पेश गरिनेछ। त्यसपछि मुद्दाको अन्तिम किनारा लाग्नेछ। अपहरणको अभियोगमा अझै असोज 15 गते र उनलाई छुटाउन गएका बुवा देवनारायण असोज 16 गते भारतीय प्रहरीले पक्राउ गरेको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रदेश र प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा प्रमुख दलहरूले उम्मेद्वार छनौटलाई तीव्र बनाएका छन्। उम्मेद्वार छनौटको मापदण्ड तय गर्दै दलहरूले सम्भावना बोकेका व्यक्तिलाई आगामी निर्वाचनमा खडा गर्ने दावी गर्दै आएका छन्। प्रदेश नम्बर 5 र 6 का सबै जिल्लामा दलहरूले उम्मेद्वार सिफारिस अन्तिम चरणमा पुर्याएको बताउँछन् हाम्रा नेपालगञ्ज सहकर्मी जे पाण्डे।
नेपाली कांग्रेसले बाँकेमा सबै उम्मेद्वारको टुङ्गो लगाइसकेको छ, तर कसलाई उम्मेद्वार बनाउँदा उपयुक्त हुन्छ त्यस सम्बन्धी अन्तिम राय सुझाव भने अझै पठाएको छैन। त्यागी र निष्ठावान उम्मेद्वार सिफारिस गर्दा पनि स्थानीय निर्वाचनमा जस्तै यसपटक पनि गुट हाबी हुन सक्ने चिन्तामा हुनुहुन्छ नेपाली कांग्रेस बाँकेकी सभापति किरण कोइराला।
योगदान गरेका मान्छेहरू, जनताले रुचाएका मान्छेहरू, योगदान चाहिँ गरेका केही नपाएका तिनीहरूको चाहिँ हामीले पठाएका छौँ र अब हामी राय पनि पठाउँदैछौँ। राय अहिलेसम्म गइसकेको छैन। को महत्त्वपूर्ण छ, कसलाई दिँदा जित छ, कसलाई दिँदा सम्मान हुन्छ। इलेक्सनमा हार जित अर्कै कुरा हो, तर अरूलाई पनि मतलब कदर गरेको, योगदानको महत्त्व गरेको अनुभूति त हुनु पर्यो नि। त्यसकारण हामीले त्यो कुरालाई चाहिँ विचार गरेर जित्नुको लागि चाहिँ नि टिम हेर्नु भएन भनेर मैले अनुरोध पनि गरेको छु। किनभने टिमले गर्दाखेरि महत्त्वपूर्ण मान्छेहरू आफ्नो आफ्नो टिमको लडाइँमा छुटिरहेका हुन्छन्, त्यो एक किसिमको अन्याय पनि हुन्छ।
उता एमाले उम्मेद्वार सिफारिस गर्दा सर्वसम्मत हुन नसकेपछि चुनावी प्रक्रियाद्वारा उम्मेद्वारको टुङ्गो लगाएको छ। चुनावी प्रक्रियाबाट टुङ्गो लगाउँदा बहालवाला सांसद समेत पराजित भएपछि एमाले बाँकेका सचिव रत्न खत्री पार्टीले अपनाएको प्रक्रिया उपयुक्त नदेखिएको टिप्पणी गर्नुहुन्छ।
निर्वाचनमा उम्मेदवारी बन्नका लागि थुप्रै उत्सुकताहरू थिए र युवा जनशक्तिहरू अगाडि आएको कारणले पनि अब यो भइराखेका सांसदहरू हारेका हुन् जस्तो मलाई लाग्छ।
खास गरी नेताहरूको योग्यता, क्षमता, त्याग, समर्पण, निष्ठालाई भन्दा पनि व्यक्तिगत इच्छा आकांक्षाले प्रश्रय पाएको जस्तो अनुभूति यसपटकको यो छनौटमा भएको छ। यसले स्वाभाविक ढङ्गमा लामो समयदेखि काम गरेका, त्याग, समर्पण, निष्ठा गरेका नेताहरूलाई विस्थापित गर्ने र भर्खरै राजनीतिमा आएका मान्छेहरूलाई उत्साहित बनाउने र त्यो उत्साहमा थप महत्वाकांक्षी बनाएर भोलि त्यो पंक्ति कतै फेरि आफूले पद प्राप्त नगर्दा नैराश्यताको दिशातिर जाने हो कि भन्ने ढङ्गका केही सिम्टमहरू देखा परेका छन् यसपटक।
माओवादी केन्द्र, राप्रपा, संघीय समाजवादी फोरम लगायतका पार्टीले पनि उम्मेद्वार छनौट प्रक्रिया अन्तिम चरणमा पुर्याएका छन्। नेपालगञ्ज उपमहानगरमा मेयर पद जितेको राप्रपाभित्र आन्तरिक खिचलो उत्पन्न भएको सो पार्टीकी जिल्ला सदस्य विष्णु सिंह ठकुरी बताउनुहुन्छ।
आन्तरिक मिटिङहरू भइरहेछ अनि अब टिकट कसलाई दिने भन्ने कुरा चाहिँ अब खासै कुरा नमिले हुनाले बाहिर ऊ चाहिँ हुन सकेको छैन। अब भोलि फेरि एकचोटि मिटिङ छ, अब हेरौँ के हुन्छ।
विभिन्न विवादका बावजुद पनि ठूला राजनीतिक पार्टीले स्थानीय निकायको निर्वाचनको अनुभवका आधारमा यस पटक सकेसम्म लोकप्रिय उम्मेद्वार सिफारिस गर्दै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीमा जुटेको बताएका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, बाँके।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले राजनैतिक वातावरण केही अस्थिर देखिए पनि प्रदेश र संघ निर्वाचनबारे आशंका नगर्न आग्रह गर्नुभएको छ। समानुपातिक निर्वाचन प्रणाली सम्बन्धमा संविधान ऐन र नियमावलीले गरेको व्यवस्थाबारे निर्वाचन आयोगले राजनैतिक दललाई जानकारी गराउने उद्देश्यले राजधानीमा आज आयोजना गरेको अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले राष्ट्रिय राजनीतिको वातावरण अस्थिर जस्तो देखिए पनि निर्वाचनका बारेमा आशंका नगर्न आग्रह गर्नुभएको हो। आगामी निर्वाचनलाई लक्षित गर्दै राजनैतिक ध्रुवीकरण बढिरहेको समय निर्वाचन आयोगले चुनाव प्रभावित गतिविधि नगर्न सम्पूर्ण दललाई आग्रह गर्दै आएको छ। प्रमुख आयुक्त यादवले मङ्सिर 10 र 21 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी तीव्र बनाएको समेत जानकारी दिनुभयो। समानुपातिक तर्फको बन्दसूची प्रस्तुत गर्दा राजनैतिक दलले चलखेल गर्न नमिल्ने गरी प्राथमिकताको क्रम कानूनले निर्धारण गरेको भन्दै उहाँले आचार संहिता पालनाको विषयमा राजनैतिक दल र उम्मेद्वारले जनताबाट सिक्न आवश्यक रहेको समेत उल्लेख गर्नुभएको छ।
भारतले आप्रवासनको समस्याबारे गम्भीर चासो राख्दै सीमा नियमनलाई व्यवस्थित गर्न चेक पोइन्टहरूमा अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्नेमा जोड दिएको छ। नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति समूह इपिजीको पाँचौं बैठकमा भारतीय पक्षले हवाई मार्ग झैं स्थल मार्गबाट आवत जावत गर्दा पनि अभिलेख राख्न पर्नेमा जोड दिएको छ। काठमाडौँमा आज सुरु इपिजी बैठकमा दुवैतर्फ रहेका एकअर्का आप्रवासन नागरिकलाई दिने समान सुविधाको विषयमा छलफल भएको र सो विषयलाई भारतले गम्भीर रूपमा लिएको एक सदस्यले बताए। नेपालले पनि आप्रवासनको विषयमा समान हैसियत दिन समस्या हुने भन्दै यसमा भूगोल र जनसङ्ख्याबारे विशेष ख्याल गर्नुपर्ने धारणा राखेको छ। आतंकवाद, उग्रवाद र अवैध मुद्रा, लागू पदार्थ ओसार पसार लगायत तस्करी नियन्त्रणका लागि दुवै पक्षलाई हित हुने गरी भारतले सीमा नियमनमा एकैपटक बढी नै जोड दिनुपर्ने जनाएको छ। नेपाली पक्षले सोबारे भोलिको बैठकमा थप धारणा राख्नेछ।
स्वास्थ्य मन्त्रालयले सरकारी, निजी तथा सामुदायिक अस्पतालको अवस्थाबारे निरीक्षण गर्ने तयारी गरेको छ। निरीक्षणका लागि हाल आन्तरिक गृह कार्य भइरहेको मन्त्रालय अन्तर्गतको चिकित्सा सेवा महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख डाक्टर भोला राम श्रेष्ठले आगामी कार्तिक महिनादेखि निरीक्षण सुरु गर्ने तयारीमा जुटेको जानकारी दिनुभयो। गत असोज 9 गते राजधानीमा सम्पन्न राष्ट्रिय समीक्षा गोष्ठीले मुलुकमा रहेका सबै प्रकारका अस्पतालको निरीक्षण गर्ने र त्यसको संयोजन चिकित्सा शिक्षा महाशाखाले गर्ने निर्णय गरेको थियो।
बझाङ सदरमुकाम चैनपुर र आसपासका बजारमा म्याद गुज्रेका खाद्य सामग्रीहरू निर्बाध रूपमा बिक्री वितरण भइरहँदा पनि यसलाई नियन्त्रण गर्न सम्बन्धित निकायले खासै ध्यान भने दिन नसकेको उपभोक्ताको गुनासो छ।
थप विवरणसहित बझाङबाट सहकर्मी बसन्त प्रताप सिंह।
सदरमुकाम चैनपुर, सिमखेत बजार, भोपुर, डुङ्ग्री बजार, झोता बजार, बागथला, देउरा, देउलेक, सेडी लगायतका बजारमा थोक तथा खुद्रा पसलबाट म्याद गुज्रेका सामग्रीहरू बिक्री वितरण गर्ने काम भइरहेको उपभोक्ता अधिकार संरक्षण मञ्चका सदस्य सुनिल दमाईले बताउनुभयो। उहाँले भन्नुभयो, प्याकेटको पिठो म्याद नागेका छन्। दशैं तिहार लगायतका पर्व र विभिन्न मेलालाई लक्षित गरी खोलिएका मिठाई पसलले बिक्री गर्ने मिठाई खाँदा बालबालिकाहरू बिरामी पर्ने गरेको स्थानीयले बताएका छन्। रङ्गीचङ्गी मिठाई देखेपछि बच्चाहरूले खान रहर गर्छन्। एकजना स्थानीय मन्जु धामीले भनिन्, मिठाईमा के मिसाउँछन् थाहा छैन। उनले आफ्नो छिमेकमा बजारको मिठाई खाएका कारण 10 भन्दा बढी बच्चालाई झाडा पखाला लागेको बताइन्। मिठाईमा अखाद्य रङ मिसाएकाले बालबालिका बिरामी हुने गरेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको बजार अनुगमन समितिलाई यस बारेमा पटक पटक जानकारी गराए पनि स्थानीय प्रशासनले व्यवस्था गर्ने गरेको स्थानीयको गुनासो छ। सहायक प्रमुख जिल्ला अधिकारी कार्यालयमा हाजिर भएपछि अनुगमनको कामले निरन्तरता पाउने जानकारी प्रमुख जिल्ला अधिकारी धर्मानन्द जोशीले दिनुभयो। उहाँले म्याद नागेका, सडेका वा अखाद्य सामग्री बिक्री गरेको भए तत्काल अनुगमन गरेर कारबाही गरिने बताउनुभयो। अनुगमनका क्रममा म्याद नागेको सामग्री भेटिएमा नष्ट गर्ने गरेको उहाँको भनाइ थियो। प्रशासनले नियमित बजार अनुगमन नगर्दा पसलहरूले म्याद नागेका खाद्य सामग्री बेच्ने, होटल तथा मिठाई पसलले खाद्य वस्तुमा अखाद्य पदार्थ र रङ मिसाउने गरेको उपभोक्ताको गुनासो छ। रेडियो कान्तिपुरका लागि बझाङबाट बसन्त प्रताप सिंह।
सुनसरीको धरान 8 स्थित भोटे पुलमा बसको ठक्करबाट मोटरसाइकलमा सवार एक बालकको मृत्यु भएको छ। धरानबाट झापाको काकडभिट्टातर्फ जाँदै गरेको को 1 ख 3188 नम्बरको यात्रुवाहक बसले ठक्कर दिँदा मे 8 प 7425 नम्बरको मोटरसाइकलमा सवार 11 वर्षीय रूपक थापाको मृत्यु भएको हो। मोटरसाइकल चालक 27 वर्षीय नवीन थापा सामान्य घाइते भएका छन्। बस चालक विराटनगर महानगरपालिका 2 का रामजी प्रसाद भण्डारीलाई नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकम अधिक भएपछि राष्ट्र ब्याङ्कले 5 अर्ब रुपैयाँ तरलता प्रशोधन गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले भोलि ब्याङ्किङ प्रणालीमा बढी भएको रकम 30 दिने निक्षेप सङ्कलन उपकरण मार्फत उठाउन लागेको हो। रकमको ब्याजदर भने बोल कबोलबाट निर्धारण गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। निक्षेपको सावा र ब्याज भुक्तानी कार्तिक 21 गते हुनेछ। ब्याङ्कहरूमा निक्षेप थपिँदै गए पनि कर्जा प्रवाहको वातावरण नहुँदा बजारमा अधिक तरलता देखिएको हो। बजारमा अहिले 1 खर्ब रुपैयाँ हाराहारीमा तरलता रहेको छ।
विराटनगर भन्सारबाट जोगबनी नाका हुँदै भारत लगायत तेस्रो मुलुकमा 49 दिनपछि भोलिबाट आयात निर्यात सुरु हुने भएको छ। साउन 28 गते आएको बाढीले जोगबनीको मीरगञ्ज घाट स्थित पुलमा क्षति पुर्याएपछि मालवाहक सवारी साधन नचल्दा र रेलको पटरी बगाउँदा आयात निर्यात भदौ 4 गतेदेखि पूर्ण रूपमा ठप्प भएको थियो। पुल मर्मतको काम सकिएकाले भोलिबाट आवत जावत सुरु हुने भारतीय राष्ट्रिय राजमार्गका इन्जिनियर राजु रञ्जनले जानकारी दिनुभएको छ। 10 टन भार वहन क्षमता रहेको पुलमा 80 टन बोकेका मालवाहक गाडी चलाउँदा पुलमा बढी क्षति पुगेको बताउँदै उहाँले नयाँ पुल निर्माण नभएसम्म मर्मत गर्दै पुरानो पुल सञ्चालनमा ल्याइएको बताउनु भएको छ। सो पुलमा क्षति पुगेपछि विराटनगर लगायत पूर्वका उद्योगी व्यापारीले भारतको वीरपुर हुँदै भीमनगरबाट रिरुट गरेर सामान नेपाल ल्याएका थिए।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सरकारले थाड नामक आधुनिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली terminal high altitude area defence Saudi अरबलाई बेच्ने सम्झौता अनुमोदन गरेको छ। साउदी अरेबियाले रुससँग हवाई प्रतिरक्षा प्रणाली खरिद गर्ने सम्झौता गरेको एक दिनपछि अमेरिकाले आफूसँगको सम्झौतालाई अनुमोदन गरेको हो। 15 अर्ब डलर बराबरको सो सम्झौताले राष्ट्रिय सुरक्षा र विदेश नीति प्रवर्धन गर्न सहयोग पुग्ने दावी गर्दै अमेरिकी विदेश मन्त्रालयले अरब क्षेत्रमा इरानबाट हुन सक्ने सुरक्षा खतरा समेत कम हुने आकलन गरेको छ। उत्तर कोरियाको सम्भावित क्षेप्यास्त्र आक्रमणबाट बच्न दक्षिण कोरियामा यसअघि नै थाड प्रणाली राखिसकिएको छ। यद्यपि सो प्रणाली राखिएको आसपासका मानिसको ज्यान जोखिममा पर्न सक्ने भन्दै दक्षिण कोरिया र चीनले त्यसको विरोध गर्दै आएका छन्।
सुडानमाथि लगाइएको आर्थिक र व्यापारिक नाकाबन्दी 2 दशकपछि अमेरिकाले खुकुलो बनाएको छ। यद्यपि अमेरिकाले सुडानलाई आतंकवादलाई प्रश्रय दिने मुलुकको सूचीबाट भने हटाएको छैन। प्रति आतंकवाद र मानवाधिकारका विषयमा यसअघिको तुलनामा सफलता पाएको भन्दै यही वर्षको सुरुमा ओबामा प्रशासनले सुडानमाथिको आर्थिक प्रतिबन्ध खुकुलो पार्ने नीति अघि सारेको थियो। झण्डै 16 महिनासम्मको विशेष कूटनीतिक पहलबाट मात्र यो सम्भव भएको अमेरिकी विदेश मन्त्रालयकी प्रवक्ता हिथर नोरेटलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तर मानवाधिकारवादी सङ्घ संस्थाले आर्थिक प्रतिबन्ध खुकुलो तुल्याउने अमेरिकी कदमको विरोध गरेका छन्। सुडानका राष्ट्रपति ओमार अल बसिरलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतले अझै खोजीको सूचीबाट हटाएको छैन। उनी विरुद्ध युद्ध अपराधको गम्भीर आरोप छ। सन् 1997मा अमेरिकाले पहिलो पटक सुडानमा नाकाबन्दी लगाएको थियो।
किर्गिस्तानका उपप्रधानमन्त्री तेमिर झुमाकादिरोभको सवारी दुर्घटनामा मृत्यु भएको छ। भिस्के काराबाल्टा राजमार्गको साडोभोए गाउँमा उहाँ सवार कार ट्रकसँग ठोकिएको थियो। उपप्रधानमन्त्री झुमाकादिरोभ, उहाँका सहयोगी र कार चालकको दुर्घटनामा मृत्यु भएको बीबीसीले जनाएको छ। दुर्घटनामा ट्रक चालक समेत घाइते भएका छन्। 38 वर्षीय झुमाकादिरोभ गत अगस्टमा मात्र उपप्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो।
अब खेल प्रसङ्ग। एएफसी फुटसल च्याम्पियनसिप 2018 को छनौट प्रतियोगिताका लागि 14 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक राकेश श्रेष्ठले छनौट गरेको टोलीमा 2 गोलकिपर, 3 डिफेन्डर, 5 मिडफिल्डर र 4 फरवार्ड अटाएका छन्। गोलकिपरतर्फ अनिश श्रेष्ठ र सुमित कुमार आलेले राष्ट्रिय टिममा स्थान बनाउँदा डिफेन्समा सौरभ मगर, राज शाही र अमित तामाङ अटाएका छन्। मिडफिल्डमा अभय राणा, मणि कुमार राणा, विनोद गुरुङ, नवीन लामा र अरुज सिंह परेका छन्। फरवार्डमा सुसन श्रेष्ठ, सञ्जोग महर्जन, निर्मल गुरुङ र सुरज राउतले स्थान बनाएका छन्। नेपालले पहिलो पटक औपचारिक रूपमा अन्तर्राष्ट्रिय फुटसल प्रतियोगितामा सहभागिता जनाउँदैछ। इरानको ताब्रिजमा आगामी शुक्रबारबाट सुरु हुने प्रतियोगिता 8 दिनसम्म चल्नेछ। नेपाल रहेको समूह एमा उज्बेकिस्तान, किर्गिस्तान र तुर्कमेनिस्तान रहेका छन्। समूह विजेता र उपविजेता च्याम्पियनसिपका लागि छनौट हुनेछन्। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। संघ र प्रदेशसभा निर्वाचन अघि कंग्रेससँगको सत्ता गठबन्धन नतोड्ने माओवादी केन्द्रको निर्णय। एमाले वाम पार्टीबीच भएको चुनावी तालमेलको सहमति अक्षरश पालना गर्ने। नेपालसँगका साना ठूला विभिन्न 70वटा नाका नियमन गर्ने विषय भारतले इपिजी बैठक मार्फत उठायो। स्थलगत समेत अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्नेमा जोड। भारतीय प्रहरीको नियन्त्रणमा रहेका सप्तरी तिलाठीका सीमारक्षक देवनारायण र छोरा अझ एक सातापछि साधारण तारिकमा रिहा। साउदी अरबलाई अत्याधुनिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली बिक्री गर्ने सम्झौता अमेरिकाद्वारा अनुमोदन। राष्ट्रिय सुरक्षा र विदेश नीति प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा। र एएफसी फुटसल च्याम्पियनसिप 2018 को छनौट प्रतियोगिताका लागि 14 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। प्रतियोगिता आगामी शुक्रबार इरानमा सुरु हुँदै। हवस् त कान्तिपुर डायरी यही सकिन्छ। अर्को बुलेटिन साँझ 8 बजे हुनेछ। सहकर्मी लक्ष्मी र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।